ड्रम बजाउने अर्को मान्छे दियो भने, गिटार बजाउने दियो भने, अनि क्वायरको मान्छे दियो भने उहाँ के गर्नुहुन्छ, I am one of the part of this team भनेर उहाँ टक्कसँग खुसी भएर यस्तो गर्नुहुन्छ। त्यसले गर्दाखेरि try to find your disciples nature also. अनि हामीले बिल्डिङ गर्नुपर्छ, उनीहरूलाई त्यही प्रकारले फिल्टर गरेर बिल्डिङ गर्नुपर्छ। चौथो नम्बरमा मैले भने। पाँचौँमा भनेको के भनेदेखि building personal conviction. Building personal conviction भनेको चाहिँ अर्कै कुरा छ कि पर्सनल कन्भिक्सन भनेको चाहिँ के हो त भन्दा चाहिँ कन्भिक्टेड पर्सन चाहिन्छ प्रभु येशूलाई। कन्भिक्टेड, डेडिकेटेड, सबमिटेड, यो चाहिँ एउटा क्यारेक्टरको कुरा हो। तपाईँ गिटार बजाउन त देब्रे हातले बजाइदिनुहुन्छ नि, झ्याइँ झ्याइँ पारेर, तर के गर्नु, कमिटेडै छैन। चर्चमा आउन भन्यो भने ए आउन त लागेको थिएँ, तर यहाँ के गर्नु, जुत्ता धुन बाँकी रहेछ, यही धुन पो बसेँ भन्छ। जुत्ता धुन बाँकी राखेर ऊ त चर्च जानलाई छोडेर जुत्ता पो धोएर बसेको छ घरमा। कतिजनाले के भन्छ, आउनु त आउँथेँ भाइ, मेरो ड्युटी अलि ढिलो भयो, ढिलो आयो, म त आज नुहाइ धुवाइ गर्ने पो मैले प्रोग्राम राखेको छु, त्यो कतै कसैले बजाउ न। तर के गर्नु, गिफ्टेड त छ त, तर does it work? No, doesn't. त्यसैले गर्दाखेरि हामीले फोकस के गर्नुपर्छ त भन्दाखेरि यो मान्छे गिफ्टेड छ भएर मात्रै पुग्दैन। यदि गिफ्टेड मान्छे नै चाहिने हो भने परमेश्वरलाई, हेर्नुहोस् है, गिफ्टेड मान्छे नै चाहिने हो भने परमेश्वरलाई कति शक्तिशाली होला परमेश्वर। त्यो संसारकै सबैभन्दा राम्रोसँग गिटार बजाउने मान्छे हाम्रो एनसिसीमा ल्याइदिएर ट्वाक्क राखिदिएर के हुन्थ्यो,
म्युजिक सिस्टम।
कस्तो हुन्थ्यो, सक्नुहुन्न उहाँले? नेपालबाट चाहिँ अन्जु पन्तलाई ल्याइदिए भए के हुन्थ्यो?
गीत गाउनुहुन्थ्यो।
यहाँ हाम्रो एएनसिसीमा पिआर दिएर
Yeah.
Anju पन्तलाई यहाँ हाम्रो एएनसिसीमा अरे क्वायरमा आइयो। अनि त्यो के भन्छ उता के भन्छ,
Adrian Dewan.
हो के उनीहरू आइदिए भए के हुन्थ्यो,
Adrian Dewan.
क्वायर बढ्थ्यो।
बढ्थ्यो नि, राम्रो हुन्थ्यो नि, हुन्थ्यो कि तर उनीहरूको काम अन्तै छ। त्यसै कारण तपाईँलाई यहाँ चान्स दिनुभएको छ परमेश्वरले। अब हाम्रो काम चाहिँ के हो त, हाम्रो काम चाहिँ के हो त भन्दाखेरि लाइक माइन्डेड पिपल डेभलप गर्नु। लाइक माइन्डेड पिपल, कोही मान्छे भाते क्रिस्चियन हुन्छन्, कोही मान्छे क्रिसमस क्रिस्चियन हुन्छन्, अघि भनेको जस्तो कोही मान्छे शनिबारे क्रिस्चियन हुन्छन्। अनि शनिबारे क्रिस्चियन चाहिँ नि चर्चमा आउँछ र जय मसीह हो नि, जय मसीह, प्रभु प्रभु भन्छ, एकदमै रुन्छ कराउँछ। घरमा गएपछि के भन्छ बुढीलाई, ए पकाएको चाहिँ छैन, तर त्यत्रो म स्तुति प्रशंसा गर्दाखेरि थाहा छ भने थाहा छैन, पकाउनु पर्दैन हो कि दिउँ भन्ने गरी 2 घन्टे Christian. It really doesn't work. It's just pretending. Pretending. 2 घन्टाको क्रिस्चियन जम्मा 2 घन्टा हप्ताभरि। तर हुनु चाहिँ कस्तो पर्यो त? I will come, this is my responsibility, I will do. तपाईँलाई फेरि पनि भन्छु, तपाईँको रेस्पोन्सिबिलिटी के दिएको छ चर्चमा? No responsibility should be given to you. Listen to me very carefully. No responsibility, no responsibility should be given to you. अनि के चाहिँ हुन्छ त अब त्यसपछि? तपाईँले नै मेरो जिम्मेवारी चाहिँ के होला भनेर खोज्नु पर्यो। मेरो जिम्मेवारी त केही रहन्छ, अब जुत्ता पो मिलाउँछु, जुत्ता पनि सबै लाएर भित्र छिर्छ, कस्तो टेन्सन, कस्तो टेन्सन। म यहाँ चिया बनाउने पो जिम्मा लिनु पर्यो कि, अनि उता रेबिकाले बनाएको छ, दिदी म एउटा रिक्वेस्ट गर्छु ल हजुरलाई, के होला भन्नु न दिदी, हजुर म 2 हप्ता जति म चिया बनाएर खुवाउँछु न ल प्लिज, माइन्ड नगर्नुहोस् ल। त्यसो भन्ने कोही मान्छे आउँछ? उसले त यसो भन्छ, मलाई क्वायरको लिडर किन नदिएको, मलाई चर्चको पास्टर किन नदिएको, किन नबनाएको, मलाई चर्चको पास्टर नबनाए यो पास्टरले के भन्छ, अब हामी एक ग्रुप यतै बसौँ, म पास्टर हुने। Okay, that really doesn't work in God, doesn't work.
त्यसै कारण के हुनुपर्छ हामीहरू त भन्दाखेरि लाइक माइन्डेड पिपुलमा बिल्डिङ गर्नुपर्छ। No responsibility should be given to you. त्यो मैले तपाईँलाई भने, यो धेरै सिरियसली तपाईँले सोच्नुहोस्, बुझ्नुहुन्छ बुझ्नुहुन्न मलाई थाहा छैन। त्यो फिलिपिन्सको चर्चमा त्यत्तिका तीसौँ हजार मान्छे आउँदाखेरि हामी दुईजना वरतिर परतिर, यहाँदेखि उहाँसम्मको ढोका हुन्थ्यो, यहाँदेखि उहाँसम्म ढोका, अनि म यतातिर बस्थेँ उतातिर बस्थ्यो, कसैले हराएको होइन। अनि हामीले चाहिँ सबैलाई welcome गर्थ्यौँ। के भन्थ्यौँ, त्यहाँ पर्चा हुन्थ्यो तिनीहरूलाई, यसो दिन्थ्यौँ, यसो जय मसी, जय मसी त बुझ्दैन नि त्यहाँ होइन, गुड मर्निङ भन्नुभयो, गुड मर्निङ भने त्यहाँ कति घुँडा दुख्छ नि, अनि बुढो मान्छे गुड मर्निङ, अनि यो welcome to सिसिया, फेरि लाइन आएका हुन्छन् मान्छे त्यहाँबाट, त्यो उसबाट आएका आइगर्छन्, अनि लाइन अनि यो अनि त्यसपछि यो त्यो अनि त्यो welcome भन्यो, अनि त्यसपछि welcome भन्दा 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 मुख सुकेर खुट्टा दुखेर टेन्सन। अनि मैले भन्ने गर्थेँ मेरो श्रीमतीलाई, rejoice in the Lord, rejoice. कहिले त जान मन लाग्छ नि, नबसे पनि हुन्थ्यो नि, कसले बस भन्छ र त्यहाँ त भन्छ, कसैले अराएको त होइन हामीलाई, कसैले त्यो गरेको बापतमा पैसा पनि दिएन, हामी त्यत्रो गऱ्यौँ, हामी नेपाल फर्किने बेला उनीहरूले एक शब्द सोधेन पनि, thank you पनि भनेन, नो प्रब्लम। तर किन गऱ्यौँ त हामीले? किनभने this is we want to connect our self with God, no other people. हामीलाई कसैले त्यो रेस्पोन्सिबिलिटी दिएन, त्यसै कारण no responsibility should be given to you. तपाईँ जानुहोस् चर्चमा हेर्नुहोस् अनि भन्नुहोस् जोसुवालाई, जोसुवा भाइ प्लिज है म एकचोटि रिक्वेस्ट गर्छु ल, यो सफा गर्ने काम चाहिँ मलाई दिनु न प्लिज। तपाईँ रिक्वेस्ट गर्नुहोस् हम्बली, ए जोसुवा भाइ म सफा गर्छु ल, आजदेखि तिमीलाई फुर्सद ल म गर्छु भनेर भन्नुभयो भने परमेश्वरले के भन्छ, तेरो घमण्ड। यसो नो, तपाईँहरू कतिजनालाई केही पनि नहराइकन चर्चमा के के गर्नुभयो, के के? योभन्दा अघिल्लो हप्ता मैले असरिङ गरेँ, कतिजना देख्नुभयो? अर्को हप्ता पनि गर्छु, कोही आउँदैन, मै मात्रै गर्छु म आउन्जेलसम्म। That is my responsibility I felt, because I want to build up myself. I want to के भन्छ त्यसलाई, I want to establish भन्छ होइन, establish intimate relationship with my God. My God. तपाईँले पनि त्यसो भन्न सक्नुपर्दछ आज। त्यसले गर्दाखेरि के गर्नुपर्छ त? Build up convicted person, convicted one. यस्तो कन्भिक्टेड हुनु पर्यो जो व्यक्तिले परमेश्वरको खातिर, आफ्नो इनामको खातिर उसले चाहिँ नि विश्वासयोग्य, फेथफुलनेस भन्छ, त्यो विश्वासयोग्यता डेभलप गर्न सकोस्। परमेश्वरलाई मानिस धेरै छन्, तर परमेश्वरले आज तपाईँलाई र मलाई नै किन चलाउँदै हुनुहुन्छ? जो नाच्न आउँदैन, जो गाउन आउँदैन, नाच्ने काममा ल्याउँदैन हुन्छ। परमेश्वरको महिमा गर्ने मान्छे हामी होइनौँ, हामी पापी मान्छे, कमजोरी मान्छे, तर पनि परमेश्वरले हामीलाई छान्नु भएको छ। Praise God, praise God for that. बालुवालाई हामीले बालुवाको चिप्स बनाउँछ अहिले, त्यो बालुवाले के भन्छ? प्रेज गड, म बालुवा के काम नलाग्ने बालुवाबाट ठुलो काम आउँदैछ। वाउ, हामी पनि त्यही बालुवा हौँ। बालुवा चिप्स केबाट बन्छ? बालुवाबाट बन्छ, बालुवाबाट बन्छ। बालुवामा चिप्सको पार्टिकल हुन्छ।
घरमा हामी
Okay, if you don't know,
I know.
you can learn from him. He knows about that.
Everything is everything.
He knows everything. बालुवाबाट के बनाउँछ? चिप्स बनाउँछ। जुन चिप्स अहिले तपाईँले बजारमा किन्न जानुभयो भने कम्प्युटरको चिप्स, मोबाइलको चिप्स, क्यामेराको चिप्स तपाईँले किन्न जानुभयो भने तपाईँले नोट तिर्नुपर्छ, धेरै पैसा तिर्नुपर्छ। त्यो चिप्स चाहिँ बालुवाबाट बनेको छ। अनि त्यो बालुवाको पार्टिकलले भन्छ, प्रेज गड, म बालुवा जस्तो चिजलाई यस्तो महत्त्वपूर्ण काममा लगायो। वाह, आज तपाईँ हामी पनि बालुवा सरहको व्यक्ति हो अनि परमेश्वरले हामीलाई त्यस्तै महत्त्वपूर्ण काम दिनुभएको छ। हालेलुया।
म खोलिरहेको थिएँ।
Praise the name of
के भने मैले पहिलो चाहिँ स्टेप के रहेछ? प्रिन्सिपल
Prayer.
Effective mobilise अथवा मोबिलाइज इफेक्टिभ प्रेयर। दोस्रो
Yes.
So the seed. तेस्रो बिल्ड
Filtration.
हजुर फिल्टरेसन। अर्को अर्को चौथो मल्टिप्लिकेसन, मल्टिप्लाई अथवा बिल्डिङ।
मल्टिप्लाई।
अनि अर्को पाँचौँ चाहिँ build the convicted person, convicted one. अनि त्यो कन्भिक्टेड तपाईँले गरिसकेपछि चौथोमा हुन्छ के हुन्छ त भन्दा इस्टाब्लिसिङ क्रेडिबिलिटी। पाँचौँ,
छैटौँ।
छैटौँमा इस्टाब्लिसिङ क्रेडिबिलिटी। इस्टाब्लिसिङ क्रेडिबिलिटी भन्नाले तपाईँले के बुझ्नुहुन्छ? तपाईँको टिमको क्रेडिबिलिटी डेभलप गर्नु छ। क्रेडिबिलिटी भन्नाले एक्चुअली के बुझ्नुहुन्छ? It's just simple English, कसले भन्न सक्नुहुन्छ? क्रेडिबिलिटी मास्टर दाजुभाइहरू भन्नुहोस् न, क्रेडिबिलिटी,
कसैलाई एउटा क्रेडिट दिने हुन्छ नि हामीले।
क्रेडिट दिने अथवा के
जस्तै अब अस्ति दाइले भने जस्तो पाल्दालाई धन्यवाद दिनु नि त, क्रेडिट पाल्दालाई दिनु भयो नि, त्यही हो मैले बुझेको।
क्रेडिबिलिटी भनेको के हो त?
पहिचान मानिस त्यो।
पहिचान भन्दा पनि त्यो टिमको चाहिँ के हो त भन्दाखेरि स्ट्रेन्थ डेभलप गर्ने। स्ट्रेन्थ डेभलप गरेपछि के हुन्छ त भन्दा अरू मानिसहरूले त्यसलाई के गर्छ त भन्दा रिकग्नाइज गर्छ, क्रेडिबिलिटी, क्रेडिबल हुन्छ त्यो। अनि त्यो प्रकारको के त, ओहो यो टिम त राम्रो छ है, यो टिमले सेवा गर्छ है, यो टिम चाहिँ कन्भिक्टेड छ है, यो व्यक्ति चाहिँ के छ भने कन्भिक्टेड छ, यो व्यक्ति चाहिँ परमेश्वरलाई साँच्चै नै स्तुति प्रशंसा गर्छ, यो व्यक्ति चाहिँ गिटार बजाउन जानेर पनि ठिक समयमा आउँछ, जानेर मात्रै हुँदैन तर उसको क्यारेक्टर पनि राम्रो छ, he is faithful, he is good भनेर भनिने, अरूले भन्ने अवस्था चाहिँ के भन्छ त भन्दा credibility. Develop your credibility, how people see you. पर मानिसहरूले तपाईँलाई कसरी देख्छन्, मानिसले तपाईँलाई कसरी व्याख्या गर्छन्, मानिसले तपाईँलाई कस्तो किसिमले चाहिँ तपाईँलाई भन्छन्, आ यो यस्तो मान्छे हो, उस्तो मान्छे हो भएर कुरो मात्रै काट्छन् कि अथवा होइन त्यो मान्छे त तिमीले चिनेको छैन, त्यो मान्छे त त्यस्तो हो, त्यो मान्छे त यस्तो हो, त्यो त क्रेडिबल मान्छे हो, त्यो त वर्दी मान्छे हो, त्यो मान्छेले त यस्तो प्रकारको फेथफुल काम गरिराखेको छ चर्चमा। तपाईँलाई कतिजनालाई सरसफाइ नगर भनेर पनि एउटा साधारण चर्चको कुरा हेर्ने हो भने सरसफाइ गर्ने, जुत्ता मिलाउने। अनि एकजना फिलिपिन्समा हुँदा एकजना मेरो पास्टर, टिचर पास्टरले के भन्नुहुन्थ्यो भनेदेखि एउटा चर्चमा पास्टरको भ्याकेन्सी खुलेछ अरे, पास्टरको भ्याकेन्सी खुलेछ अरे, अनि जानुभएछ अरे, अनि उहाँले एप्लाई गर्नुभएछ अरे, एप्लाई गरिसकेपछि अनि इन्टरभ्यूमा बोलाउनु भएछ अरे सिनियर पास्टरले। अनि मक्ख परेर पुरा टाइल दिएर, पुरा सेन्ट दिएर, पुरा हिरो दामी भएर चाहिँ नि पुरा टक टक परेर गएछ र पास्टरमा हाल्ने भयो भनेर टक टक परेर गएको। अनि त्यसपछि जाने बित्तिकै सिनियर पास्टरले देख्ने बित्तिकै भन्नुभयो भएछ अरे, okay nice to meet you come भन्नुभएछ अरे बोलाएर। अनि त्यसपछि भन्नुभएछ अरे मसँग आउनुहोस्, फलो मी प्लिज भनेर फलो गराउनु भएछ अरे। अनि ओके मलाई त अब ठुला घुम्ने कुर्सी दिने भएछ क्यारा भनेर गएको। अनि त्यसपछि सरासर टोइलेटतिर लगेर अनि भन्नुभएछ अरे, अनि can you please clean all of this things first भनेपछि त्यो पास्टर हुनुको पास्टर त फ्ल्याट फ्ल्याट। अनि त्यसपछि उहाँ त्यति भएर हिँडिहाल्नु भएछ अरे। अनि त्यसपछि टाउको चाहिँ भित्तामा ठोक्दै बसेछ अरे। अनि त्यसपछि प्रार्थना गरेर चाहिँ प्रभु के को सजाय हो मलाई यस्तो लुगा लाएर आएको मान्छेलाई। अनि त्यसपछि अब त्यो सर्फ पनि त्यहीँ छ, मप पनि त्यहीँ छ, त्यो के के जाति जम्मै चाहिने जति त्यहीँ छ, सफा गर्नुपर्ने यति ठुलो टोइलेट कसरी गर्नु, कहिले गरेको पनि थिएन। अनि त्यसपछि अब अनि प्रार्थना गर्यो, एकछिन रोयो। अनि रोइसकेपछि अनि प्रभुले भन्नुभयो गर्न त भनेपछि मान। अनि त्यसपछि ल त ल भनेर कपडा सपडा फुकाल्यो, अनि भित्रबाट ढोका लगायो। अनि त्यसपछि कट्टु मात्रै लगाएर अनि पुरा गरेछ अरे पसिनै पसिना। अनि त्यही नुहाएर गरेर अनि फेरि चिटिक्क परेर अनि अहिलेको लुगा लगाएर अनि पास्टर कहाँ गएछ अरे, अनि can you check please भनेर अनि त्यो हेर्दाखेरि त अनि त्यसपछि पास्टरले उसको हातमा एउटा कागज दिएको थियो अरे, you are appointed as a associate pastor in this church भनेर। के खोज्यो उसले? ऊ थियोलोजी पढेको खोज्यो? खोजेन। के खोज्यो? भनेको मान्छ कि मान्दैन, सेवा गर्ने मान्छे हो कि होइन, पास्टर भनेको कस्तो हुनुपर्दो रहेछ, सेवा गर्ने हो कि होइन, भनेको मान्छ हो कि होइन? परमेश्वरको डर मान्छ कि मान्दैन? एक्ज्याक्टली परमेश्वरले पनि तपाईँलाई र मलाई यस्तै व्यक्ति खोज्नु भएको छ। के तपाईँ हामी बन्न तयार छौँ? के हामी देखावटीको मात्रै क्रिस्चियन बन्न तयार छौँ? बी केयरफुल, बी केयरफुल भन्ने कुरा यसले बेला। अनि किनभने यदि हामीले क्रेडिबिलिटी डेभलप गऱ्यौँ भने, तपाईँले क्रेडिबिलिटी डेभलप गर्नुभयो भने नि तपाईँले बोलेको कुरो जसले पनि सुन्छ, जसले पनि सुन्छ। तपाईँ समाजको राम्रो मान्छे हुनुभयो, बुझ्ने भाषामा भन्ने हो भने तपाईँ समाजको राम्रो भाषा बुझ्ने हुनुभयो, कसैको अहिलेसम्म दुई पैसा खाइदिएको छैन, कसैलाई झुट्टा काम गरिदिएको छैन, कसैलाई फसाएको छैन, कसैलाई भनेको सेवामा गएको छ, सेवामुखी हुनुहुन्छ, तपाईँले भनेको कसले सुन्दैन समाजमा? क्रिस्चियन हुनै पर्दैन। तर पनि क्रिस्चियनले यति गर्न सकेको छैन, गर्यो भने मान्छे त खुसी हुन्छन्, प्रभु पनि खुसी हुनुहुन्छ। तपाईँको लागि स्वर्गको ढोका कत्रो ठुलो पारेर खोलेको होला। नत्र भने प्रभुले भन्नुभएको छ, ओइ थाहा छ तँलाई? थाहा छैन प्रभु, के भन्नु न, भने पो थाहा हुन्छ। थाहा छ? सबैले प्रभु प्रभु भन्ने जति मलाई छन् नि ती सबै स्वर्ग पस्ने होइनन् नि, तिमीहरू चाहिँ तयार भइराख, ओके भएर जानुभयो प्रभु येशू। अरे कस्तो खतरा। अनि हामी पनि कस्तो खालको मान्छे हो? I don't know about you, I can not जज, I am not the जज, Jesus is the जज। आमेन। त्यसकारण प्रभु भोज भनेको के हो? Know yourself, जज yourself, so that later on when Jesus will judge you, you will have no choice. Yes, कस्तो राम्रो शब्द। You will have no choice to make some comments in front of Jesus. किनभने तपाईँलाई येशूले जज योरसेल्फ भनेको छ। पृथ्वीमा हुँदासम्म कति 365 दिन वर्षको कति दिन वर्ष बाँचिस् त्यति दिनसम्म तैँले आफूले आफूलाई जज गरिस्। अब मैले जज गरेकोमा तैँले तलमाथि भन्न पाउँछस्? No choice. त्यसकारण जज योरसेल्फ एज अ क्रिस्चियन। म भन्ने गर्थेँ, हुन त अरू कसैलाई नभन्नु है, मेरो गोप्य कुरा हो। क्रिस्चियन हुँदै नहुनु, किनभने नर्क त प्रष्टै छ। क्रिस्चियन भइसकेपछि त जेन्युन प्रकारको हुनु, जसले गर्दा स्वर्ग प्रष्ट हुन्छ। शनिबारे भाते क्रिस्चियन हुने, स्वर्ग जान्छु जान्छु भन्छ, भरे जाने बेलामा फ्ल्याट। त्यस्तो खाल कन्फ्युजिङ क्रिस्चियन किन हुनु? तर क्रेडिबल क्रिस्चियन हुनु। सिसी अगाडिको सिसी होइन, पछाडिको सिसी, खाने सिसी होइन, कन्फ्युजिङ क्रिस्चियन होइन, क्रेडिबल क्रिस्चियन होइन। सिसी खाने, सिसी को खाने के सिसीबाट? त्यो चाहिँ नेपाली खाएर भन्छ नि त नेपालीमा। ओके, सातौँ कुरो छ, सातौँ चाहिँ छ,
भने।
सातौँ प्रिन्सिपल के छ भनेदेखि develop the existing leadership. Existing leadership, existing leadership भनेको के? अब हेर्नुहोस्, यो सातौँ चाहिँ लास्ट हो है, टाइम छ भने अलिकति हुन्छ के अरे। सातौँ चाहिँ हामीले के गर्नुपर्छ प्रिन्सिपल भनेदेखि, तपाईँले बनाउनु भयो, चेला बनाउने काम गर्नुभयो, सबै काम गर्नुभयो, लिडर त चाहिन्छ। तपाईँ आफै लिडर हुनुभयो नि त्यो ग्रुपको लागि। अब हेर्नुहोस् है, धेरै मान्छेहरू आफ्नो ग्रुप बनाउँछन्, कति दुःख गरेको छ नि त ग्रुप बनाउनलाई। ग्रुप बनायो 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 बनायो, त्यसको लिडर बस्यो, अब त्यसमा बोस भएर बस्छ, अनि त्यो ग्रुपलाई छोड्नै मान्दैन, किनभने ऊ सबैको प्रेम भइसकेको हुन्छ, सबैजनासँग चिनजान भइसकेको हुन्छ, अनि त्यो ग्रुपलाई छोडेर जान मान्दैन अर्को नयाँ ठाउँमा। नयाँ ठाउँमा जाउँ भनेदेखि न अर्को नयाँ मान्छे पाउँछ पाउँदैन, न यस्तो मान्छे त्यहाँ पाउँछ पाउँदैन। हामी मलेसियामा हुँदाखेरि, मलेसियाभन्दा अगाडि फिलिपिन्समा हुँदाखेरि फिलिपिनोहरूको बिचमा चर्च प्लान्टिङ गर्नुभयो, परमेश्वरले हामीलाई प्रयोग गर्नुभयो पाँच ठाउँमा। अनि नेपालीलाई जो अङ्ग्रेजी पनि बोल्न आउँदैन त्यति बेला, अहिले त टाकाटुका बोलिन्छ, त्यो बेला त त्यो पनि केही आउँदैन थियो, तापनि गरियो। यसको मतलब यो थाहा भयो कि हामी होइन रहेछ काम गर्ने, परमेश्वरको रहेछ। यस्तो टेस्टिमनी अरू छ, यो टेस्टिमनी दिने मौका कहिले आउँछ प्रार्थना गरिरहेको छु। ओके, जब त्यहाँ हामीले चर्चहरू प्लान्टिङ गऱ्यौँ तब उनीहरूलाई हामीले छोडेर हिँड्नु पर्यो। छोडेर हिँड्दा उनीहरू रुन थाले, रुन थाल्यो। हामीले 2-3 वर्षसम्म उनीहरूलाई सेवा दियौँ, हरेक गऱ्यौँ। तब उनीहरू रुन थाले। रुन थाले, मैले के भने, किन रोको, हामी त एउटा मिसनरी हो, तिमीहरूले रुनु राम्रो हुँदैन, तर तिमीहरूले त के गर्नु राम्रो हुन्छ त भन्दा यहाँ सुसमाचार सुनाउनु राम्रो हुन्छ। अब तिमीहरूलाई छोडेर जाने त हाम्रो इच्छा छैन, किनभने तिमीहरूले हामीलाई असाध्यै प्रेम गर्छौ, हामी तिमीहरूलाई गर्छौँ, हाम्रो बिचमा यस्तो नाता छ, हामी दुई देशका भए तापनि एउटै परिवार भएर बस्यौँ, तिमीहरूलाई छोड्ने इच्छा छैन हाम्रो, तर पनि हामी अन्त गएर तिमी जस्तै मान्छे बनाउनुपर्छ। अन्त परमेश्वरले हामीलाई लाँदै हुनुहुन्छ। त्यसपछि हामी मलेसिया पुग्यौँ। मलेसियामा गएर दुःख कष्ट, धेरै कष्ट खाइयो, भुइँमा पनि सुत्ने ठाउँ पनि पाइएन, धेरै दुःख कष्ट खाइयो। केही समय प्रार्थना गऱ्यौँ, परमेश्वरले दिँदै जानुभयो, दिँदै जानुभयो, दिँदै जानुभयो, दिँदै जानुभयो। चेलाहरू पनि दिनुभयो, सबै चेला पनि बन्यो, 4-5 ठाउँमा चर्च पनि भयो, अनि चाहिने चिज सबै भयो, बस्ने एपार्टमेन्ट, गाडी गुड्ने सम्पूर्ण यताउता सबै भयो। परमेश्वरले फेरि फ्याक्क लाएर के गर्नुभयो त भन्दा भिजन ल्याउनु भयो, अब यो छोड भनेर। अय्यो प्रभु रोको एकचोटि, प्रभु यो सबै कसरी छोड्नु, यी सबै लुगा त कति कति, दराज त कति कति वा दाजु जन्म पाउँछ, दाजु भाउजू, अनि कति ठुलो ठाउँ बस्ने, यस्तो ठाउँ सानो ठाउँमा बस्ने मान्छे होइन, ठुलो ठाउँमा बस्ने ठाउँ। अनि त्यसपछि हामी त्यो सबै कति दराजहरू, कति त्यो गाडी त अहिले म कति फोन गरिरहेको छु, प्लिज मेरो गाडी मेरो कार चलाइदेऊ है, हप्तामा एकछिन भए पनि, यसो एकछिन भए पनि चलाइदेऊ है, क्या पर्ला भन्दैछु। अनि त्यस्तो गरेर यी सबै कुराहरू भयो, सबै सुविधा सम्पन्न भयो। परमेश्वरले ठ्याक्क भन्नुभयो नेपाल जा, त्यहाँ धुलो उडिरहेछ, हिलो बगिरहेछ, त्यही खा। अनि मैले भने प्रभु म त जान्न। अनि त्यो परमेश्वरले भन्नु जा भनेपछि जा, तेरो सबै बेच, चितवनमा जा, बाइबल कलेज खोल। अनि मेरो मन एकचोटि ढक्क फुल्यो। अनि प्रार्थना गऱ्यौँ दुईजनाले रुँदै, परमेश्वरले मै भने हो त्यो हो ल जाउँ। अनि हामी नेपाल गयौँ। अनि त्यसपछि हामीले काठमाडौँमा थियौँ, हामीले धापाखेलमा हाम्रो जग्गा थियो, अनि हामीले बेच्यौँ, अनि चितवनमा गयौँ। अनि चितवनमा गइसकेपछि अनि त्यसपछि चितवनमा गइसके हामी जग्गा सग्गा किन्यौँ, बाइबल कलेज ओपन गऱ्यौँ, त्यहाँ एडमिसन ओपन गऱ्यौँ, प्रार्थना। अनि त्यसपछि परमेश्वरले अस्ट्रेलिया जा भन्नुभयो। अनि त्यहाँ प्रभु अस्ट्रेलिया, अब एकचोटि त पहिला त अस्ट्रेलिया आउन त प्रार्थना गरेको थियो, प्रार्थना गरेको थियो अस्ट्रेलिया आउनलाई। पछि त्यहाँ नेपालमा गएपछि अस्ट्रेलिया आउन भिसा पनि लागिसक्यो। भिसा लाग्यो त कहिले भिसा लागेको, अब त आउने, अब भनौँ भने के भनौँ, दाइ रिसाउनु होला यहीँ भएको बेला भन्नु पऱ्यो रहेछ, आज फेरि आउनुभएको दाइ है कि आउमै लाग्दैन, आउमै लाग्दैन, के गर्नु अब त्यहाँ काम सुरु भइसक्यो, यहाँ आउमै लाग्दैन, जिन्दगीमा नआएको ठाउँ आउमै लाग्दैन। अनि फेरि प्रार्थना गऱ्यौँ, प्रभु के खेल हो हामीसँग। अनि पछि फेरि परमेश्वरले दिनुभयो, अनि फेरि हामी आयौँ। अब त्यहाँ जस्तो छ त्यस्तै छ, एडमिसन ओपन छ, त्यहाँ काम भइराखेको छ, अब हामी त्यहाँ जानुपर्छ। अब हामीलाई फेरि यहाँ पो पिआर मिल्दैछ, पिआर यहाँ घरमा ल्याउँदैछ, ब्याङ्कको कार्ड खोलिसक्यो, पिआरको कार्ड घरको उता बाहिरपट्टि आउला आउला जस्तो गर्दैछ। अब हामी प्रार्थना गर्दैछौँ, प्रभु के खेलिराखेको हामीसँग भनेर। अनि हाम्रो प्रार्थना चाहिँ यो छ, प्रभु हाम्रो जीवन तपाईँमा सुम्पेको छ, जसरी प्रयोग गर्नुहुन्छ गर्नुहोस्। हालेलुया। हामीलाई धुलै खानुपर्छ भन्ने पनि छैन, हामीलाई धुलोले सताउँछ भन्ने पनि छैन। हामी धुलोमा पनि परमेश्वरको लागि नो प्रब्लम। 10 वर्षदेखिको एउटै कपडा लगाउँदा पनि नो प्रब्लम, पैसा नभएर पनि होइन। स्टेवार्डसिप, स्टेवार्डसिप, स्टेवार्डसिप भनेको के हो? स्टेवार्डसिप भनेको सम्पत्ति त छ नि, अघि भर्खरै कसले भन्दै थियो, प्रशस्त पैसा छ, प्रशस्तै खर्च हुन्छ। Don't do this. एउटा असल क्रिस्चियनले के गर्छ? परमेश्वरले दिएको जति परमेश्वरले छप्पर खोलेर दिनुहुन्छ त्यो एउटा पर्पोजको लागि दिएको हुन्छ। Be careful.
यो तपाईँकै पैसा हो, तर बी केयरफुल। परमेश्वरले झ्याप्प दिनुहुन्छ, एक दिन छ्याक्क रोक्न पनि सक्नुहुन्छ। Be careful. स्टेवार्डसिप भनेको के हो? Try to practice stewardship. तपाईँको 1 रुपियाँ नेपालमा 80-85 रुपियाँ हुन्छ। Be careful, use the money properly, fear of God. Okay, sorry ल, यस्तो मिसनरीले यस्तो जे पनि भन्नु, कसैसँग डर हुँदैन। चर्चको पास्टरले चाहिँ यसो भन्न अलिक गाह्रो पर्छ, भन्नु पनि हुँदैन, ए हामीलाई हेपेको। म पनि भन्दिनँ, मेरो पास्टर मेरो बाउलाई भन्दिनँ, तर प्रायः जसो भन्छु, किनभने we have to build the people. तपाईँको पैसा हो, तपाईँले खर्च गर्नुहोस्, ठिक प्रकारले खर्च गर्नुहोस्। यो चाहिँ हाम्रो मिसन हो। तपाईँलाई परमेश्वरले यहाँ ल्याउनु भएको छ टप लाइन ब्लेसिङ बनाउनलाई। परमेश्वरले तपाईँबाट ठुलो योजना राख्नु भएको छ। त्यो योजना आज तपाईँलाई थाहा नहोला, प्रार्थना गर्नुहोस्, तपाईँलाई त्यो योजना प्रष्ट थाहा हुनेछ। आमेन। अनि हामीले के गर्छौँ, अहिले म भन्दै थिएँ, सातौँ चाहिँ कुरा लिडरसिपको कुरा छ। लिडरसिप चाहिँ हामी एउटा बिल्डअप, एउटा टिम बनाउँछौँ, अनि कि त हामी त्यो टिम छोड्न चाहँदैनौँ, हामी नै लिडरसिप गर्न चाहन्छौँ, कि त भनेदेखि अर्कै मान्छेलाई लिडरसिपमा राख्न चाहन्छौँ, आफ्नो मान्छेलाई ट्रस्ट नै गर्दैनौँ, आफ्नो मान्छेलाई लिडरसिपमै ल्याउँदैनौँ, अनि तिनीहरूलाई डिस्करेज हुन्छ। तर त्यो नगर्नुहोस्। सातौँ काम, सातौँ प्रिन्सिपल चाहिँ के हो त भन्दाखेरि आफ्नो आफ्नो एरिया जित्नको लागि आफ्नै क्षेत्रबाट, आफ्नै व्यक्तिबाट, आफ्नै टिमबाट एउटा लिडर बनाउनुहोस् र त्यसलाई छोडेर तपाईँ अर्को एरियामा जानुहोस्, तर तिनीहरूसँग कनेक्सन भइरहनुहोस्। अघि भनेको जस्तो कन्टिन्युएसन। त्यसो गर्दा के हुन्छ, नेटवर्क बढ्छ। यो नेटवर्क, त्यो नेटवर्क, त्यो नेटवर्क, यो प्रकारको नेटवर्क बढिरहन्छ। अनि तपाईँको चर्च हुन्छ, अनि त्यो चाहिँ तपाईँको स्मल ग्रुप हुन्छ। स्मल ग्रुपमा तपाईँ त्यहाँको लिडर हुनुहुन्छ, तपाईँको डिसाइपल हुन्छ, अर्को पनि तपाईँको अर्को पनि स्मल ग्रुप हुनसक्छ। तर चर्चमा तपाईँहरू सबैजना जानुहोस्, मिल्नुहोस्, लाइक माइन्डेड पिपलहरू डेभलप गर्नुहोस्, अनि त्यहाँ परमेश्वरको प्रशंसा आदि इत्यादि गर्नुहोस्। भाषण मात्रै भयो आज यति, आजलाई यति नै राखौँ। आज हामीले के कुरा भन्यौँ, दुई किसिमका कुरा गऱ्यौँ। एउटा चाहिँ परमेश्वरको लागि हामीहरूले के गर्नुपर्ने रहेछ त भन्दाखेरि एरियालाई जित्नुपर्ने रहेछ। हाम्रो एरियामा, एरियाको पुरालाई होइन, तर स्मल ग्रुपमा जित्नुहोस्। त्यसको लागि के हुनुपर्दो रहेछ त भन्दाखेरि फेजहरू तपाईँहरूलाई 5वटा फेजहरू दिएका छन्। एक नम्बर फेज के थियो? प्रिपरेसन। दोस्रो के थियो? पेनिट्रेसन। तेस्रो के थियो? कन्सन्ट्रेसन। चौथो के थियो? स्याचुरेसन। अनि पाँचौँ के थियो? कन्टिन्युएसन। त्यस्तै गरिकन तपाईँहरूलाई दिएको थियो त्यो आफ्नो एरियामा जित्नको लागि आवश्यक पर्ने प्रिन्सिपलहरू के के हुन् त भनेर त्यो प्रिन्सिपल 7वटा दिएको थियो। त्यो हो पहिलो नम्बरको प्रेयर, दोस्रो नम्बरको सोइङ, तेस्रो नम्बरको फिल्टरेसन, चौथो नम्बरको मल्टिप्लाइङ डिसाइपल अथवा बिल्डिङ डिसाइपल, अनि पाँचौँ नम्बरको बिल्डिङ पर्सनल कन्भिक्सन अथवा कन्भिक्टेड पर्सन, अनि त्यस्तै गरी छैटौँ नम्बरको इस्टाब्लिस क्रेडिबिलिटी, अनि लास्ट सातौँको डेभलप एक्जिस्टिङ लिडरसिप। अनि यिनै कुराहरू तपाईँहरूलाई आज बताएको छु। अनि यो कुराहरू फेरि हामी अगाडि बढाउँदै जानेछौँ र क्रोनोलोजिकल।